नमस्कार, www.dipsanchar.com को समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका मुख्य समाचारहरू क्रमशः जेनजी आन्दोलनपछि बनेको सरकारले पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत दलहरूसँग राष्ट्रपतिको मध्यस्थकर्तामा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले कुराकानी अघि बढाउनु भएको छ। खास गरिकन निर्वाचन केन्द्रित कुराकानी भएको बुझिएको छ। अर्को समाचारमा अब निर्वाचन खर्च भनेर निर्वाचन आयोगले सेना पुलिस लगायतको म्यादी प्रहरी लगायतलाई 27 अर्ब खर्च माग गरेको छ अर्थ मन्त्रालयसँग र अर्थ मन्त्रालयमा सो बारेमा छलफल भइरहेको भन्ने बुझिएको छ। अर्को समाचार चाहिँ रवि लामिछाने रासपाको अध्यक्ष र चर्चित हाम्रो जेनजी आन्दोलनका कमान्डर भनिएका हाम्रो बालेन शाह काठमाडौँ महानगरपालिकाका प्रमुख बीच चुनावी तालमेल लगायत सहकार्य गर्ने केही एजेन्डाहरूको बारेमा छलफल भएको भन्ने समाचार प्राप्त भएको छ। र अर्को महत्त्वपूर्ण समाचार चाहिँ आज तराई प्रदेश लगभग मेची महाकालीका तराई प्रदेशमै एकदम बाक्लो हुस्सु शीतलहर चल्ने क्रम छ। त्यसले जनजीवन चाहिँ एकदम मानिसहरूको अस्तव्यस्त बनाएको छ। र आजका समाचार यति नै। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.